जय मसीह। हजुरहरूलाई फेरि तपाईहरुको माझमा यो भिडियोबाट फेरि आएको छु र युट्युब च्यानल मणिप्रसाद राई को च्यानल थ्रु हजुरहरूको निम्ति फेरि पनि म आएको छु। धेरै दिन तपाईहरुको समक्षमा म परमेश्वरको जिउँदो र शक्तिशाली वचनहरूलाई लिएर आएको थिएँ। आज चाहिँ म विशेष गरेर वचनहरू होइन, तर तपाईको निम्ति प्रार्थना लिएर आएको छु। तपाईले मलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, अनि तपाईले घन्टी दबाएर मलाई लाइक गरिदिनु भएको छ, माया गर्नुभएको छ। त्यही भएर तपाईको लागि म प्रार्थना गर्न लागिराखेको छु। किनभने प्रार्थना गर्ने दान र वरदान नै मेरो प्यारो पिता प्रभु येशूले मलाई दिनुभएको छ। त्यही भएर हजुरहरूको लागि म प्रार्थना गर्न जाँदैछु। हजुरहरूको समृद्धिको लागि, हजुरहरूको शान्तिको लागि, अनन्त जीवनको लागि, हजुरको जीवनमा शरीरमा सुख समृद्धि र शान्ति आनन्दको लागि, आत्मिक शान्तिको लागि, तपाईँको शरीरको स्वास्थ्यको लागि म प्रभु येशूसँग पुकार गर्न जाँदैछु। किनभनेदेखि आज तपाईँ र हामी विश्वासी परिवार हौँ। त्यही भएर अय्यूब 42:10 तपाईँ र हामीले हेऱ्यौँ भने अय्यूबले आफ्नो मित्रहरूको लागि जति प्रार्थना गरेको छ त्यति नै अय्यूबको जीवनमा उन्नति बढेर गएको छ। त्यही भएर म मेरो युट्युब च्यानलका साथीहरूको निम्ति मात्र नभएर सारा विश्वभरि छरिएर बसेका विश्वासीहरू, बिलिभर नन बिलिभर सबैको लागि म प्रार्थना गर्दछु। किनभने अनन्त जीवन र शान्ति मैले पाएको छु, सुख समृद्धिको जीवन मैले पाएको छु। अब मैले मात्र समृद्धिको जीवन पाएर सीमित छैन, तर मैले जस्तो जीवन तपाईँले पनि पाउनुपर्छ, शान्ति समृद्धि र आनन्द। किनभनेदेखि हाम्रो जीवनमा, हाम्रो मनमा, हाम्रो दिमागमा शान्ति छ भने त्योभन्दा ठुलो शान्ति अरू कसैबाट हामी पाउँदैनौँ। हामी प्रभु येशूको अनुग्रह र प्रेमद्वारा चाहिँ हामी पाउँछौँ। त्यही भएर म तपाईँको लागि आनन्द र शान्तिको लागि प्रार्थना गर्न लागेको छु। हालेलुया। पवित्र महान प्यारो पिता प्रभु येशू, तपाईँ जिउँदो हुनुहुन्छ र तपाईँमा असम्भव भन्ने कुरा केही पनि छैन। जसरी तपाईँले एकलौटी पुत्र बनिकन, परमेश्वरको एकलौटी पुत्र बनिकन तपाईँले हरेक मानव जातिको लागि प्रभु मारिनलाई, सेरिनलाई, उन कत्राउनलाई तयार भएको एउटा थोमा बनिकन तपाईँले कलबारी क्रसमा आफ्नो ज्यान बलिदान दिनुभयो प्रभु। अनि तपाईँले ज्यान बलिदान मात्र होइन, तपाईँले कलबारी क्रसको वेदीबाट बहाउनु भएको रगतले हरेक श्रापलाई प्रभु तपाईँले धोइदिनु भयो। त्यो श्रापहरूलाई धुनको निम्ति प्रभु येशू तपाईँले आफ्नो जीवनमा, आफ्नो शरीरमा चोटै चोटले सजिनु भयो अनि रगतै रगतले रक्तमय भएर तपाईँ सजिनु भयो। अनि हरेक व्यक्तिको पापलाई बोक्नको लागि तपाईँले काँडे मुकुट तपाईँले पहिरुनु भयो। अनि काँडे मुकुटको तिखो तिखो काँडाहरूले घोच्दाखेरि पुरा रगतै रगत भएर तपाईँको शिरमा पनि रगतले सजिनु भयो। महान प्रभु येशू, तपाईँको प्रेम अगापे छ, तपाईँको दया अगापे छ। तपाईँले मानव जीवनलाई यति अगापे प्रेम गर्नुभयो। मानिसहरूले जति पनि म प्रेम गर्दछु, माया गर्दछु भन्छन्, तर स्वार्थी माया मात्र गरेका छन्। आफ्नो ज्यान बलिदान दिएर मानव जातिले मानव जातिलाई आजको सम्म प्रेम गरेको छैन। तर एकलौटी पुत्र भइकन प्रभु येशू स्वर्गबाट तपाईँ मानव रूपमा आउनुभयो अनि तपाईँले प्रेम प्रकट गर्नुभयो। त्यो साधारण प्रेम होइन प्रभु येशू, त्यो चाहिँ अगापे प्रेम हो। तपाईँको अगापे प्रेमको माध्यमद्वारा आज मेरो जीवनमा शान्ति, आनन्द र समृद्धि छ। आशिषको नदीलाई बोकेर म हिँडिराखेको छु। मेरो जीवनमा आशिषको नदी, शान्ति अनन्तको नदी, उद्धार र मुक्तिको नदी, परिपूर्णको नदी र शान्ति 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 अनन्त खुसीको नदी बोकेर हिँडिराखेको छु। तर मैले मात्र बोकेर प्रभु येशू पर्याप्त भएन। मैले तपाईँको पवित्र वचनले भन्नुभएको छ, तिमीले सित्तैमा पाएको कुरो अर्कोलाई पनि देऊ। त्यही भएर प्रभु येशू मैले सित्तैमा प्रार्थनाद्वारा पाएको अनन्त र शान्ति, जीवन, उद्धार र मुक्ति प्रभु येशू मैले अरूलाई पनि दिनुपर्ने हुन्छ। त्यही भएर म प्रार्थना गर्दछु हरेक मेरा युट्युब च्यानलमा भएका साथीहरूको निम्ति, विश्वभरमा छरिएर बसेका नेपाली जगतका साथीहरू, विश्वासीहरू, नन बिलिभर, बिलिभर सबैको लागि म प्रार्थना गर्दछु। प्रभु उहाँहरूको जीवनमा तपाईँको प्रेम आएको होस्, अनुग्रह आएको होस्, शान्ति समृद्धि आएको होस् र खुसीको जीवन जिन पाएका हुन् प्रभु। यो चाहिँ सम्भव केवल प्रभु येशू तपाईँमा विश्वास गरेको कारणले मात्र छ। प्रभु धन्यवाद छ तपाईँको प्रेमको लागि। अनि म विशेष गरेर प्रार्थना गर्दछु कतिपय प्रभुजी युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा जुट्ने साथीहरू नै कति बिमारी होलान्, कति लङ्गडा होलान्, कति ट्युमरले सताएका होलान्, कति पथरिया बिमारीले सताएका होलान्, कति उनीहरू जति सुगर बिमारीले सताएको, डायबिटिजको बिमारीले सताएका होलान्, प्रेसरले सताएका होलान्, क्यान्सरले सताएका होलान्। म प्रार्थना गर्दछु येशू मसीहको सामर्थ्य नाउँमा मर्कुस 16:16, 17, 18 पद अनुसारको वचनलाई दाबी गरेर अनि एफिसी 6:11 पद अनुसारको देवद परमेश्वरको वचनको तरवारलाई धारण गरेर याकूब 4:7 पद अनुसारको वचनलाई धारण गरेर मनन गरेर म हरेक प्रकारका बिमारीहरूको निम्ति येशूसँग प्रार्थना गर्दै ती हर प्रकारको बिमारी येशूको नाउँमा चङ्गाई होस् भनी घोषणा गर्दछु। महान प्रभु येशू तपाईँको नाउँमा जब म घोषणा गर्दछु हरेक बिमारीहरू निको भएर जाँदछन्। प्रभु तपाईँमा असम्भव भन्ने कुराहरू छैन। प्रभु तपाईँको प्रेम हरेकको जीवनमा आएको होस्, शान्ति समृद्धिको जीवन आएको होस्, अनन्त जीवन र उद्धार मुक्तिको जीवन आएको होस्। लङ्गडा हिँडेको बहिराले सुनेका हुन्, गोगाले बोलेका हुन्, अन्धाले देखेका हुन्, कुरी शुद्ध भएको होस् प्रभु। हर प्रकारका ट्युमरको बिमारी येशू मसीहको सामर्थ्य नाउँमा चङ्गाई भएको होस्। पथरिया बिमारी येशूको नाउँमा छोडिएर गएको होस्। पथरिया बिमारी येशूको नाउँमा छोडिएर गएको होस्। नासरतको राजा येशूको नाउँमा असम्भव छैन। नासरतको राजा येशूको नाउँमा पथरिया पानी भएर बिलेर जानेछ अनि उल्टी भएर निस्केर जानेछ। महान हाम्रो प्रभु येशू तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँको नाम असम्भव छैन। तपाईँको रगतको प्रेमले, तपाईँको रगतमा शान्ति छ, रगतमा आनन्द छ, रगतमा चङ्गाई छ। येशू त्यही रगत प्रभु येशू हाम्रो शरीरले, हाम्रो जीवनले बोकेको छ। धन्यवाद छ तपाईँले दिनुभएको दान र वरदान अनुसार प्रभु म हरेकको जीवनको लागि प्रार्थना गर्दछु। तपाईँको अनुग्रह हरेकको जीवनमा आएको होस्, शान्ति समृद्धि आएको होस्, खुसी जीवन आएको होस्। यो प्रार्थनालाई जसले हेर्छन् र विश्वास गर्दछन् प्रभु येशू उद्धार र मुक्तिको जीवन आएको होस्, शान्तिको जीवन आएको होस्, खुसीको जीवन आएको होस्। जो कुरोहरू चिताएको छन् हरेक चिताएको कुरो येशूको नाउँमा पुरा भएको होस्। In the mighty name of Jesus, evil spirit and wickedness power come out in the mighty name of Jesus. Hallelujah. हर प्रकारका दमनको आत्माहरू येशूको नाउँमा निस्केर गएको छ। धन्यवाद छ येशूको नाउँमा, आमेन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको माया, तपाईँको प्रेम पाएको कारणले तपाईँको लागि प्रार्थना गर्नुको लागि म अति इच्छुक छु। किनभने जति जति तपाईँको लागि म प्रार्थना गर्दछु, मेरो प्रिय बुबा आमाहरू जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, दाजु दिदीहरू हुनुहुन्छ, तपाईँको लागि जति म प्रार्थना गर्दछु त्यति नै मेरो उन्नति बढेर जान्छ। तपाईँको जीवनमा शान्ति आएको, समृद्धि आएको, उद्धार र मुक्ति आएको, ताकि परमेश्वरले चाहनुभएको उद्धार र मुक्ति तपाईँको जीवनमा पुरा भएको होस्। किनभने तपाईँले मलाई माया गर्नुभएको छ, तपाईँले मलाई प्रेम गर्नुभएको छ। त्यसैले मेरो युट्युब च्यानलमा जति पनि तपाईँले जो लाइक सेयर कमेन्ट गरिदिनु भएको छ, घन्टी दबाइदिनु भएको छ, त्यही भएर चाहिँ म अझै उत्साहित भएर तपाईँको लागि प्रार्थना गरिरहन्छु, छु, धेरैचोटि तपाईँको लागि प्रार्थना गरिराखेको छु। आज फेरि तपाईँको समक्षमा प्रार्थना गर्नको लागि आएको छु। महान परमेश्वरलाई धन्यवाद, किनभने परमेश्वरले तपाईँ र हाम्रो जीवन, तपाईँ हाम्रो जीवनलाई त्यतिकै बनाउनु भएको छैन, किनभने तपाईँ र हाम्रो जीवनलाई उन्नतिको लागि बनाउनु भएको छ, शान्ति समृद्धिमा जिउनको लागि बनाउनु भएको छ, उहाँहरूको कार्य गर्नको लागि बनाउनु भएको छ, किनभने उहाँले तपाईँ र हामीलाई अति प्रेम गर्नुभएको छ। हालेलुया। सबैको जुन मिनिस्ट्रीहरूमा यसरी दान र वरदान, प्रार्थना गर्ने दान र वरदान हुँदैन, तर मलाई पवित्र आत्मा प्रभु येशूले दिनुभएको दान र वरदानको आधारमा तपाईँको लागि म प्रार्थना गर्दैछु। तपाईँ निको हुनेछ, 100%। तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँ अहिले नै निको हुँदै हुनुहुन्छ, चङ्गाइ हुँदै हुनुहुन्छ, छुटकारा पाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको समक्षमा म पुग्न पाएको छुइनँ, तर पवित्र आत्मा चाहिँ तपाईँको छेउमा पुग्नु भएको छ। यो आत्मा चाहिँ तपाईँको छेउमा पुग्नु भएको छ। त्यही भएर तपाईँको जीवनको लागि अद्भुत प्रेम गर्ने परमेश्वर पवित्र आत्मा मेरो जिउँदो प्रभु येशू तपाईँको साथमा छ। हालेलुया। निको पार्नको लागि, चङ्गाई गर्नको लागि। जतिजना बिमारी हुनुहुन्छ, कति साह्रो गाह्रो परेको होला, किनभने बिमारी हुनेलाई मात्र थाहा हुन्छ, तर कतिजना बिमारी हुनुहुन्न, तपाईँले हेर्दै हुनुहुन्छ र पनि इग्नोर गर्नुहुन्छ होला, तर बिमारी हुनुहुनेको लागि चाहिँ यो महत्त्वपूर्ण छ धेरै पटक, किनभने यसो गरेर म प्रार्थना गर्दाखेरि धेरै मानिसहरू निको भएका छन्, किनभने ट्युमरको बिमारी पनि निको भएको छन्, क्यान्सर जस्तो बिमारीहरू पनि येशूको नाउँमा निको भएका छन्, अनि पथरिया बिमारी पनि येशूको नाउँमा निको भएका छन्। हालेलुया। शैतानको बन्धन त येशूको नाउँमा तोडिएर स्वतन्त्र, कतिपय बिमारीहरू स्वतन्त्र भएर परमेश्वरलाई धन्यवाद चढाएका छन्। आज तपाईँले पनि चङ्गाई हुनुहुन्छ, शान्ति पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ। अनि यसै युट्युब च्यानलको माध्यमद्वारा म ठिक भएँ भने तपाईँले मलाई फिडब्याक दिनुहुनेछ। हालेलुया। किनभने जिउँदो हाम्रो परमप्रभु परमेश्वरमा असम्भव छैन, किनभने हाम्रो जीवनमा समृद्धि र शान्ति अनन्त र उद्धारमा राख्नुहुने केवल हाम्रो प्रभु येशू मात्रै हो। किनभने तपाईँले हेर्न सक्नुहुन्छ, यूहन्ना 14:6 पदमा प्रभुले भन्नुभएको छ, त्यति मात्र कहाँ र चङ्गाई छुटकाराको लागि मात्र कहाँ हो र। यूहन्ना 14:6 पदमा हाम्रो प्रभुले भन्नुभएको छ, म नै सत्य बाटो हो, म नै स्वर्गमा पुग्ने मार्ग हो, यदि मलाई विश्वास गर्यो भने स्वर्गमा सम्भव छ भनेर हाम्रो प्रभुले भन्नुभएको छ। त्यही भएर प्रिय साथीहरू, तपाईँको लागि प्रार्थना गरिरहन्छु। तपाईँ निको हुनुभयो भने मेरो निम्ति माथि स्वर्गीय सिंहासनमा मुकुट छ। हालेलुया। त्यही भएर तपाईँको लागि म प्रार्थना गरिरहन्छु। हरेक समय तपाईँको लागि प्रार्थना, तपाईँको लागि हरेक कुराहरू, उत्साहितको कुराहरू, वचनबाट उत्साहितको कुराहरू दिइराखेको छु। तपाईँले पक्रिनुहोस्, विश्वास गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ। हालेलुया। किनभनेदेखि हुन त तपाईँले साधारण मान्छे देख्नुहुन्छ होला, तर भित्रबाट पवित्र आत्माले चाहिँ मेरो जीवनमा यति शक्तिशाली काम गर्नुभएको छ, ताकि मैले येशूको नाममा चङ्गाई हो भन्दाखेरि लङ्गडा हिँड्छ। हालेलुया। अनि हर प्रकारको अन्धाहरूको आँखा खोलिन्छ, अनि गोगाको मुखको गोगाले बोल्छ, बहिराले सुन्छ। यति शक्तिशाली काम पवित्र आत्माले मबाट गर्नुभएको छ। हालेलुया। मेरो शरीरले होइन, मेरो ताकतले होइन, मेरो टेक्निक ट्यालेन्टले होइन, तर पवित्र आत्मा म भित्रबाट अन्तस्करणबाट उहाँ जिउँदो भइकन उहाँले काम गर्नुहुन्छ। हालेलुया। पवित्र आत्माले जब काम गर्नुहुन्छ अनि त्यो चाहिँ अद्भुत काम हुनेछ। हालेलुया। त्यही भएर प्रिय साथी हो, आज तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने तपाईँहरूको लागि प्रार्थना गर्ने अवसरहरू पाएँ। यो अवसरको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब म तपाईँहरूसँग बिदा हुन चाहन्छु। अनि जय मसीह। तपाईँहरूले पनि यो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। आउँदो दिन पनि तपाईँको लागि प्रार्थना गर्ने मौका मैले पाऊँ। जय मसीह।